ब्रह्म गुरुविष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनोहर। जे जति छन् यो धरतीमा गति परेका बिचैमा मरेका लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। यही मूल मन्त्र जप गर्दै पितृ देवताको शरणमा पर्दै सबैको आत्मा शान्तिको निमित्त पितृ देवताको वैकुण्ठमा बास रहोस्। जे जति छन् वंशमा दुःख कष्ट पीडा दिने, जे जति छन् यो धरतीमा कालमा मृत्यु भएका, कुल देवतादेखि पनि छुटफुट भएका सबैको हो वैकुण्ठको कामना गर्दै पितृ देवताको शरणमा पर्दै ओम पितृ देवता भ्यो नमः यही मूल मन्त्र जप गर्दै बोली बक्सला पितृदेवताको हो, गुरुमुखी भगवती काली माताको हो, भक्तजनको कुल देवताको हो, थानी देवताको हो, वायु देवताको हो, इष्ट देवताको हो, सम्पूर्ण देवी देवताको हो, आजको आनन्दको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन, पितृपक्षको यो पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनलाई यथायोग्य नमन गर्दै विशेष गरेर 16वटा दियो अखण्ड दियो, जहाँसम्म 16 दिनसम्म अखण्ड दियो प्रज्वलन गरेर सम्पूर्णको पितृले रक्षा गरून्, कल्याण गरून्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना गर्दै पितृदोष दूर होस्, कार्यमा सफलता प्राप्त होस् अनि पितृले रक्षा गरून्, कल्याण गरून् भन्ने हेतुका साथ हामीले जय होस् टेलिभिजनको कार्यालयमा पितृपक्षलाई मध्यनजर राख्दै हामीले 16वटा दियो जुन स्थापना गऱ्यौँ, जुन दियोलाई हामी भोलि समापन गर्नेछौँ र पितृलाई जसले 16वटा दियो बाल्छ कार्यमा ठुलो सफलता उन्नति प्रगति हुन्छ। र आज 16वटा दियोको दर्शन अनि पितृको पूजापाठ गर्न हामी सबैजना जुम्मा भइसकेका छौँ। भगवानप्रति यथायोग्य नमन गर्दै, पितृप्रति नमन गर्दै उपस्थित रहनुभएका सम्पूर्ण भक्तजनलाई साधुवाद अर्पण गर्न चाहन्छु र स्थानीय देवी देवता, कुल देवता, स्थानीय देवता, वायु देवता, सम्पूर्ण देवी देवतालाई नमन गर्दै, ग्रामीण देवता अनि भगवती कालीप्रति नमन गर्दै, भद्रकाली माताको चरणमा पर्दै र मैले मान्नुपर्ने सम्माननीय व्यक्तित्वहरूलाई सम्मान साधुवाद अर्पण गर्दै सम्पूर्ण उपस्थित भएका भक्तजनलाई विशेष साधुवाद अर्पण टक्राउँदै जो जति पाल्दै हुनुहुन्छ विशेष साधुवाद र विश्वभरबाट हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा अनि सामाजिक सोसल मिडियाको माध्यमबाट हामीलाई लाइभमा जो जति जोडिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। पितृपक्षको यो पावन अवसरमा पितृको आशीर्वादले तपाईँ हाम्रो भेट भएको छ। अब कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। यथायोग्य सम्पूर्ण भक्तजनलाई नमन गर्दै मलाई प्राविधिमा साथ दिनका लागि बहिनी ज्योति बोहरा, राजीव भाइ जोरदार ताली सम्मान गरौँ। वर्णरूपी भएर बस्नुभएका गुरुदेवहरूप्रति नमन साधुवाद अर्पण गर्दै सम्पूर्ण कलाकार मित्रहरूलाई साधुवाद अर्पण गर्दै क्यामराम्यानमा मलाई साथ दिनका लागि भाइ सुजन अनि बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ। जय होस् टेलिभिजनका सम्पूर्ण टिम लगायत मलाई साथ र सपोर्टका लागि जुन हाम्रो टिम रहेको छ जो जो आफ्नो काममा रहनुभएको छ विशेष साधुवाद अर्पण गर्न चाहन्छु र भगवती कालीको आशीर्वाद, पितृको आशीर्वाद र पितृदेवताप्रति यो मनलाई समर्पित गर्दै एकैछिनपछि हामी पितृदेवताप्रति आउनेछौँ। अहिलेको लागि कार्यक्रमलाई सुरुवात गर्छौँ सुमधुर यो गणेश भजनबाट।
जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाति पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव। माता जाति पार्वती पिता महादेव। माता जाति पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोए मोसे के सवारी। लड्डुनको भोक लगे सन्त करे सेवा। माता जाति पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव। जय गणेश जय गणेश जय गणेश देव। माता जाति पार्वती पिता महादेव। माता जाति पार्वती पिता महादेव।
भोलि बक्सीला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, आजको आनन्दको हो। श्रद्धालु भक्तजन, हामी भगवानप्रति यो मनलाई समर्पित गर्दै स्वयं पितृदेवतापट्टि यो मनलाई समर्पित गरेका छौँ। स्वयं भगवती कालीले र पितृले भन्नुहुन्छ, भगवती कालीको पूजापाठ गर्नुभन्दा पनि पहिला, देवीको पूजापाठ गर्नुभन्दा पनि पहिला के गर्नु रे, पितृको पूजा गर्नुहोस्। जसले यो सोह्र श्राद्धको अवधिभित्र पितृको पूजा गर्छ, जसले पितृपट्टि यो मनलाई समर्पित गर्छ, अनि जसले पितृपट्टि यो पावन अवसरमा चाहिँ पितृको नाममा दीप प्रज्वलन गर्छ। सुनिबक्सला, सोह्र श्राद्धको अवधिभित्रमा जसले पितृको नाममा दीप प्रज्वलन गर्यो भने अनगिन्ती फल प्राप्त हुन्छ। र सोह्र श्राद्धको अवधिभित्रमा जब दक्षिण दिशामा जसले बत्ती बाल्छ र जसले दक्षिण दिशापट्टि के गर्छ त जल अर्पण गर्छ पितृको नाममा, अनि अग्रजहरूको के गर्छ तस्बिर राखिदिन्छ। यदि तस्बिर छैन भने जसले नामलाई के गर्छ सङ्कल्प गर्छ र जसले नाम सङ्कल्प गरेर पितृको नाममा दीप बाल्छ, पितृदेवता हे पितृ मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर जसले प्रार्थना गर्छ उसको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। भन्छन् यहाँ अगति परेका बीचमा मरेका जे जति छन् यो धरतीमा परमुक्ति भएका, जुन बगेर मरेको छ हैन, जुन झुन्डेर मरेको छ, जुन गोली लागेर मरेको छ, जुन गाडी एक्सिडेन्ट परेर मरेको छ, जुन करेन्ट लाएर मरेको छ, जुन आगोमा परेर मरेको छ र जुन अत्तो पत्तो नभइकन विपत्त भएको छ, यी विभिन्न समस्याले जसको अकालमा मृत्यु भएको छ नि, यिनीले चाहिँ दाजुभाइ वंशमा अनगिन्ती दुःख दिन्छ। सुनिबक्सलाई अब 200-400 वर्ष अगाडिसम्म मरेकाले पनि त्यो वंशमा आएर के गर्छ? दुःख र कष्ट पीडा दिन्छ। जसको ग्रह कमजोर छ अनि जसले धेरै पूजापाठ गर्छ उसलाई पनि दुःख दिन्छ। जसले धेरै भक्ति गर्छ, किन मलाई यसले खाना दिन्छ, यो प्रति मैले आश गरेँ भने मैले पाउँछु भन्ने त्यो आत्माले के गर्छ? दुःख दिन्छ आश गरेर। अब यसलाई अगति परेकालाई, अगति परेको त तार्न यति कष्ट छ कि त्यो कुरै नगरौँ। त्यही भएर काल नआइकन हत्तपत्त मर्न हुन्न। अगति परेकाले न त कुलले लिन्छन्, न त यतापट्टि पितृमा आउँछ। अकालमा मृत्यु भएको तपाईँको के हुन्छ? दुःख र कष्ट पीडा दिनुभन्दा बाहेक उसले केही पनि गर्दैन। त्यो आत्माले शान्ति नै पाउँदैन। जब तपाईँको बगेर मरेको छ झनै दुःख दिन्छ, जलमा परेर मरेको छ झनै दुःख दिन्छ। यी जब कुलले पनि लिँदैनन्, यहाँ यिनको वैकुण्ठमा पनि बास हुँदैन। काम भनेको यिनको के हो? दाजुभाइलाई दुःख दिने, दाजुभाइमा पीडा दिने। जसको आत्मालाई शान्ति नगरेसम्म दुःख र कष्ट पीडा दिइरहन्छ। शान्ति नगरेसम्म धन धान्य जति भए पनि कार्यमा विफल हुन्छ। पूजा पाठ सप्ताह जे लगाए पनि फल पाइँदैन। किन? यिनीको आत्माले जब हाम्रो घरमा दुःख र कष्ट पीडा दिइरहन्छ, शान्ति भन्ने कहिले पनि हुँदैन। अब यसले साह्रै नै दुःख दियो भने के हुन्छ? काम नै आउँछ, बरबराउनु अनि डर लाग्नु, औँसी र पुर्याएपछि धेरै के हुन्छ? छोप्ने काम हुन्छ। अनि तपाईँको चाहिँ एकोहोरोपन गराउँछ यसले। जब तपाईँको चाहिँ मुटु काम छ, डर लाग्छ, कुनै पनि शुभ कार्य हुन नखोज्यो, बिचमा गएर अवरोध र बाधा भइदिन्छ र सन्तानमा लाभ हुँदैन अनि धनमा लाभ हुँदैन। शुभ बिहे हुन खोज्यो बिचमा र अवरोध बाधा भइदिन्छ, रोकिन्छ। जति गुरुदेव लगाए पनि, जति माता र पिता लगाए पनि कार्य सफल हुँदैन, जसको अकालमा मृत्यु भएको छ। अब यो दुःख र कष्ट पीडा दियो भने आफ्नो दाजुभाइमा कम्प दिएर आउन पनि बाध्य हुन्छ। कम्प दिएर आयो भने मैले खान पाइनँ, मैले लाउन पाइनँ, म त अकालमा मृत्यु भएँ, मैले दुःख पाएँ, मेरो दाजुभाइ वंशले मलाई नचिन्नको कारणले गर्दाखेरि आज म यो वंशमा आएँ भनेर के गर्छ? धेरैलाई दुःख र कष्ट पीडा दाजुभाइमा समस्या उत्पन्न हुन्छ। जब जन्मकुण्डली लगेर गुरुदेव काममा हेराउँछौँ, भन्नुहुन्छ गुरुदेवले, तिम्रो जन्मकुण्डलीमा पितृदोष छ, तिम्रो पितृको चित्त बुझाऊ, कुल देवताको पूजापाठ गर। र कुलको पूजापाठ गर्दा पनि पितृको पूजापाठ गर्दा पनि समस्या कहिले पनि समाधान हुँदैन। के छौँ हामी? व्याकुल व्याकुल छौँ। जुन काम गरे पनि बिचमा अवरोध र बाधा हुन्छ, कार्यमा सफलता प्राप्त हुँदैन। जसले गर्दाखेरि हामीले के गर्छौँ? दुःख र कष्ट पाउँछौँ। सुन्दा हेर्दा भगवानको लीला अचम्म छ। जब जब भगवानको शक्ति हामीप्रति हुँदैन, जब ती अकालमा मरेकाले दुःख दिन्छन्, तब तब कार्यमा के हुन्छ? सफलता प्राप्त पनि हुँदैन। हरि सुन्दा हेर्दा हजुर भगवानको लीला,
सुन्दा हेर्दा हजुर भगवानको लीला, त्यही सुनेर हजुर पर्ने थिए म जिल्ला। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनु सम्म धाएँ।
हरि हो ताली कम हो। आहा
सुन्दा हेर्दा हजुर भगवानको लीला, त्यही सुनेर हजुर पर्थे नि म जिल्ला।
भगवानको लीला।
जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ, त्यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ।
ओ चलिसक्यो।
जिउमा काँडा हजुर उम्रन्थ्यो सरर, आँसु खस्थ्यो हजुर आँखामा बरर। जिउमा काँडा हजुर उम्रन्थ्यो सरर, आँसु खस्थ्यो हजुर आँखामा बरर। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, सम्म धाए, त्यही बेथारो फाल्न भ्याउनु सम्म धाए।
हरि बोल, ताली कम भो। अह
सबको सेवा हजुर गर्ने थियो मलाई मन, बिचमा साह्रै हजुर बिरामी भए झन्। सबको सेवा हजुर गर्ने थियो मलाई मन, बिचमा साह्रै हजुर बिरामी भए झन्। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही बेथारो फाल्न आउनुसम्म धाएँ, यही बेथारो फाल्न आउनुसम्म धाएँ। धन्न जय होस् हजुर देखेर आए, भगवान रूपी हजुर गुरुदेव भेटाए। धन्न जय होस् हजुर देखेर आए, भगवान रूपी हजुर गुरुदेव भेटाए। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही बेथारो फाल्न आउनुसम्म धाएँ, यही बेथारो फाल्न आउनुसम्म धाएँ। गुरुदेवले हजुर गरेर उपचार, रोग व्यथालाई हजुर दिनु भो पार। गुरुदेवले हजुर गरेर उपचार, रोग व्यथालाई हजुर लगाइदिनु भो पार। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही बेथारो फाल्न आउनुसम्म धाएँ, यही बेथारो फाल्न म त आउनुसम्म धाएँ। फलाम थिएँ हजुर भएको छु सुन, कहिल्यै पनि हजुर भुल्दिन यो गुण। फलाम थिएँ हजुर बनिदिनु भो सुन, कहिल्यै पनि हजुर भुल्दिन यो गुण। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही बेथारो फाल्न म त आउनुसम्म धाएँ, यही बेथारो फाल्न म त आउनुसम्म धाएँ। सबै व्यथा हजुर हटेर गयो, सोचेको छु हजुर चाहेको झैँ भयो। सबै व्यथा हजुर हटेर गयो, सोचेको र हजुर चाहेको झैँ भयो। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही बेथारो फाल्न म त आउनुसम्म धाएँ, यही बेथारो फाल्न म त आउनुसम्म धाएँ, यही बेथारो फाल्न म त आउनुसम्म धाएँ, यही
बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। जे जति छन् अकालमा मृत्यु भएका, जसको आत्मा शान्ति गर्नका निमित्त पितृको नाममा 16वटा दीप प्रज्वलन गर्यौँ। जे जति छन् यो धरतीमा परमुक्ति भएका, किनकि अहिले हामी दुःखद घडीमा पनि छौँ। बाढीको कारणले विभिन्न ठाउँमा धेरैको अकालमा मृत्यु भएको छ। जुन अकालमा मृत्यु भएको शान्तिका लागि र जुन आत्माले शान्ति पाउनका लागि सोह्र श्राद्धको यो पावन अवसरमा भगवानप्रति हामीले 16वटा दीप प्रज्वलन गऱ्यौँ। सबैको आत्मा शान्तिका लागि एकपल्ट सबैले हात जोड्नुहोस् त। सबैको वैकुण्ठमा वास हो। दुई मिनट एकदम मौन धारणा गर्नुहोस् त आनन्दले। सबैको आत्माले शान्ति पाओस्। जे जति छन् यो अकालमा मरेका, यो दुःखद घडीमा सबैको आत्माले शान्ति पाओस्। त्यो दुःख कष्ट पीडा नपरोस्, त्यो आत्मा भर्किन नपरोस्। हजुर सबैको वैकुण्ठमा बास रहोस्। हामी भगवती कालीप्रति यो प्रार्थना गर्दछौँ भनेर अनि 16वटा दियोलाई हेर्नुहोस् एकपल्ट स्वयं पितृदेवताको नाममा। किनकि जब बाढी पहिरो भूकम्प जब आउँछ, प्राकृतिकको नियम न त कसैले रोक्न सक्छ न त कसैले छेक्न सक्छ। यो विजयदशमीको पावन अवसरमा कतिपयलाई दशा पनि चलिरहेको छ र कतिपयमा रुवावासी पनि भएको छ। हामी सबै नेपाली हौँ र हामी नेपाली आमाका सन्तान हौँ। जहाँ हामीलाई दुःख छ अरूलाई पनि दुःख छ, जहाँ हामीलाई गाह्रो हुन्छ अरूलाई पनि गाह्रो हुन्छ। जो जतिका दुःख छन्, जो जतिका घर छैनन्, जसका बाबु नानी गुमाउनु परेको छ, जसका बाबा आमा गुमाउनु परेको छ, यो दुःखद घडीमा अनि यो पितृपक्षको यो एउटा पावन अवसर पनि हो, जहाँ पितृ खाना पाएनन् भने दुःख दिन्छन्, जहाँ पितृले लाउन पाएनन् भने दुःख दिन्छन्, जहाँ पितृले धुपको बास्ना लिन पाएन भने आफ्नो वंशमा ठुलो के गर्छन्, क्षति गराउँछन्। त्यसले गर्दाखेरि यो पितृपक्षको पावन अवसरमा यमराजले पनि त्यो वैकुण्ठबाट चाहिँ अब तिमी एक वर्ष भयो तिम्रो छोरा नातिको घरमा जाऊ, जसले तिमीलाई श्रद्धापूर्वक मानेको छ, के छ कसो छ एकपल्ट आफ्नो दाजुभाइमा गएर छोरा नातिमा गएर चेक गर भनेर यमराजबाट पनि के गर्नुहुन्छ त, ढोका खुल्ला गरिदिनुहुन्छ अरे। जब यमराजको ती ढोका खुल्ला हुन्छन्, जब पितृदेवता के गर्छन्, अब घरमा आउँछन्। कहिले? असोज महिनाको 2 गतेबाट, जहाँ पितृपक्ष सुरुवात हुन्छ। पितृपक्ष सुरुवात भइसकेपछि अब छोरा र बुहारी अनि नाति भएको ठाउँमा जुन आफ्नो गोत्र छ, जहाँ आफ्नो जाने अधिकार छ, त्यहाँ आउँछन्। अनि त्यहाँबाट नातिले के संस्कार गरेको छ, छोराले के संस्कार गरेको छ, तिनी बुहारीले कस्तो संस्कार गरेकी छिन्। यदि त्यो घर शुद्ध पवित्र छ, पितृको नाममा बत्ती बलेको छ, अनि पितृको नाममा धुप बलेको छ, पितृको नाममा चाहिँ फुल अक्षता अर्पण भएको छ र जुन घरमा माछा र मासुलाई श्राद्धको अवधिमा वञ्चित गरिएको छ, जुन घरमा श्रद्धापूर्वकले बुहारीले पितृको नाममा चाहिँ पासना गर्छिन्, पितृको लागि चाहिँ यो मनलाई समर्पित गर्छिन् भने पितृले आशीर्वाद दिन्छन्। जब पितृले आशीर्वाद दिइसकेपछि जसले श्राद्धलाई राम्रोसँग गर्छ, श्राद्धमा पिण्ड राम्रो बनाउँछ, जति पिण्ड राम्रो भयो उति नै सन्तान राम्रो हुन्छन्, छोरा नातिमा राम्रो र हुनेवाला सन्तान पनि सुपुत्र पनि एकदमै भाग्यशाली हुनु। र जसले गाईको धुप हालिन्छ पितृलाई र जसले तितेपातीको धुप हालिन्छ पितृलाई, जसले आगाको कोइलामा के गर्छ, पितृको नाममा यो मनलाई समर्पित गर्छ, के हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। अनि सोचे आँटेको चिताएको कुरा पुग्छ, अनि बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा पनि ठुलो उन्नति र प्रगति हुन्छ। स्वयं पितृको के हो, यो आशीर्वाद हो, जसले गर्दाखेरि श्रद्धालु भक्तजन, देवीको पूजा त हाम्रो मनका इच्छा आकाङ्क्षा पुरा भएपछि हामीले गर्ने हो, तर पितृको पूजा त जति सक्दो श्रद्धाले गरियो भने अनगिन्ती फल प्राप्त हुन्छ। पितृको नाममा मात्रै धुप बाल्नाले पनि अनगिन्ती फल प्राप्त हुन्छ। जब जसले घरमा पितृको पूजा गर्न सक्दैन, जसले पितृपट्टि यो मनलाई समर्पित गर्न सक्दैन, उसको घरमा र दाजुभाइ वंशमा कहिले पनि उन्नति र प्रगति हुँदैन। अब सोह्र श्राद्धको यो पावन अवसरमा के गर्ने त भन्दाखेरि, जसले सोह्र श्राद्धको अवधिभित्रमा घरमा आएका जुनसुकै साधु सन्त महन्त पानी भए पनि खान देऊ। पद्मपुराणले पनि प्रश्न पार्छ, पानी भए पनि खान देऊ, माग्नेलाई केही आफूले सकेको दान देऊ, त्यो पनि सकिएन भने राम्रोसँग श्रद्धापूर्वकले बोलिदेऊ। यो सोह्र श्राद्धको अवधिभित्रमा पितृ पनि हरेक रूप लिएर आएका हुन्छन् रे। त्यही भएर माग्नेलाई दिनुपर्छ, रिसाउनु हुँदैन। सोह्र श्राद्धको अवधिभित्रमा जे छ दिने, यदि सकिएन भने श्रद्धाले बोल्ने। कागलाई यो बेलामा गौमातालाई हरियो घाँस खुवायो र हरियो केरा खुवायो भने अनगिन्ती फल प्राप्त हुन्छ अरे। र गौमातालाई रोटी यानि कि बाबर, सोह्र श्राद्धको अवधिभित्रमा जसले गौमातालाई बाबर खुवाउँछ अनगिन्ती फल प्राप्त हुन्छ। सोह्र श्राद्धको अवधिभित्रमा जसले कुकुरलाई केही खानेकुरा दिन्छ, पितृ सम्झेर सोह्र श्राद्धको यो अवधिभित्रमा जसले नदीमा कमिलालाई केही खानेकुरा दिन्छ अनगिन्ती फल प्राप्त हुन्छ। सोह्र श्राद्धको अवधिभित्रमा जसले दही दान गर्छ, साधु सन्त महन्त गुरुदेव जसलाई जो भक्त छन् जसलाई दही दान गर्नु अनगिन्ती फल प्राप्त हुन्छ। पानी जल दान गर्नु अनगिन्ती फल प्राप्त हुन्छ कि सोह्र श्राद्धको अवधिभित्रमा दही दान गर्नु अनि पानी दान गर्नु यो अनगिन्ती फल प्राप्त हुन्छ। जब पितृको पनि के हुन्छ, आशीर्वाद बर्सिन्छ। जब पितृले पनि के गर्नुहुन्छ, ठुलो शक्ति दिनुहुन्छ। जसको घर छैन, भाडामा छ, भाडै भए पनि पितृलाई समर्पित गर्नु यो मन। श्राद्ध गर्दाखेरि तपाईँको कोठामा पनि गर्नुहुन्छ, तर घरपेटीको अनुमति लिएर घरपेटीलाई जानकारी गराएर जुन कोठा छ त्यो कोठा सफा बनाएर सबै सामानहरू एकतिर राखेर पितृको नाममा श्राद्ध गर्नुहुन्छ। त्यति पनि भएन भने तुलसीको मठमा श्राद्ध गर्न अति उत्तम राम्रो मानिन्छ। अनि त्यहाँबाट गएर तुलसीको मठमा यदि श्राद्ध गर्न पनि ठाउँ छैन, तर यो पितृको पावन अवसरमा घर पनि होइन, कोठा छ, तर केही पनि पाइएन, अब श्राद्ध कसरी गर्ने? भोलि बक्सलाई पितृदेवताको हो, स्वयं पितृदेवताको यदि तिमी यो मनलाई समर्पित गर्छौ भने बिहानै उठ, जुन एक छाकीको दिनमा तिमी एक भक्तिपूर्व बस र श्राद्धको दिनमा गएर, तिथिको दिनमा गएर कुनै मन्दिरमा गएर गुरुदेवलाई सिधा दान दिनु अनि गुरुदेवलाई टिको लगाइदिनु। त्यो पनि भएन भने भान्जा भान्जीलाई टिको लगाइदिनु, सकेको केही दान दक्षिणा दिनु, अनगिन्ती फल प्राप्त हुन्छ। र सोह्र श्राद्धको पावन अवसरमा कन्या केटीलाई टिको लगाएर दान दिनु, अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ। दान तीन प्रकारका हुन्छन् सज्जनबिन। जसले यी तीनवटा दान जसले गर्छ, जसले एउटा नित्य दान गर्छ। नित्य दान भनेको जस्तै कसैलाई केही दियो त कुनै पनि सङ्कल्प नगरिकन जसले दिन्छ त्यसलाई नित्य भन्छ, जो सधैँभरि दिन्छ। जस्तै स्याउ दियो, केरा दियो, दही दियो, अनाथमा गएर के गर्छ, सहयोग गर्छ। किनकि हामी विभिन्न ठाउँमा अनाथमा पनि जान्छौँ। जय होस् टिभीको टिम अपाङ्ग सरोकार केन्द्रमा पुग्छौँ, त्यहाँबाट रसुवामा अति भर्खर गयौँ, मन्दिरको माझ एउटा बत्ती बाल्यौँ। हामीले योभन्दा पहिलाको कार्यक्रममा यहीँबाट चाहिँ मैले भनेको थिएँ कि रसुवामा मन्दिरमा बत्ती बल्छ, हो कि होइन बोल्नु न? किनकि स्वयं रसुवामा गएर के गर्यो, बत्ती बाल्यो, त्यहाँका सबै भक्तजनलाई जम्मा पार्यो। नीलकण्ठेश्वर भगवान स्वयं त्यहाँ विराजित रहनुभयो, तर अहिलेसम्म त्यहाँ अखण्ड बत्ती बलेन। जब नीलकण्ठेश्वर भगवानको मन्दिरमा बत्ती बाल्नका लागि हामी पुग्यौँ, त्यहाँका भक्तजन, त्यहाँका चाहिँ बासिन्दा यसरी बस्नुभयो। जब त्यो मन्दिरमा बत्ती बल्यो कि अखण्ड बत्ती बल्यो, त्यति मात्र होइन, त्यहाँका पुजारी गुरुदेवलाई महिनामा 2000 सम्म दिने निर्णय गरेर माइनेरी उठाएर आइयो। जब नीलकण्ठेश्वर भगवानको मन्दिरमा त्यहाँ बत्ती बल्दाखेरि त्यो सारा संसारै उज्यालो भयो, जसले अखण्ड बत्ती बाल्छ। नीलकण्ठेश्वर भगवानको हो। मैले भने जहाँ जय होस्, मेरो मात्रै सङ्कल्प होइन यो, जय होस् टेलिभिजनका सम्पूर्ण श्रद्धालु भक्तजनको नाममा बत्ती बलेको हो। जहाँ हामी गएर त्यहाँ बत्ती बाल्यौँ, त्यहाँबाट त्यहाँ फेरि हामीलाई निमन्त्रणा भयो। एउटा अचम्मको शिला छ गुरुदेव, जुन शिलाका लागि एकपल्ट जान पर्यो, जहाँ सेती भूमे, जुन भूमेको दर्शन गर्न, जहाँ भूमेको दर्शन गर्न गइयो, जुन शिला तपाईँको चाहिँ पहिला तपाईँको एक हात थियो, अब एक वर्षपछि तपाईँको दुई हात बढ्ने हुँदा हुँदा मभन्दा पनि अग्लो शिला देखियो त्यहाँ। जब त्यहाँको पुजारीका कुरा सुन्दाखेरि, त्यहाँका चाहिँ हामीले चाहिँ बासिन्दाको कुरा सुन्दाखेरि त्यहाँको अचम्मको कहानी रहेछ। जब त्यहाँ रोडमै पुग्ने बित्तिकै त्यो मन्दिर नदेख्दै मलाई पनि एउटा सङ्केत भइहाल्यो कि यहाँ शिला खतरा छ। जब हामी मन्दिरमै पुगेका थिएनौँ, रोडमै थियौँ, मन्दिर जाँदा 20 मिनट बाँकी थियो। त्यहाँ सङ्केत भयो कि यहाँको मन्दिर खतरा छ। जुन तपाईँको ओडारमा जुन एउटा शिला छ, हामीले जय होस् टेलिभिजनबाट आनन्दले हेर्न सक्छौँ। र जुन त्यहाँ तामाङ जातिले चाहिँ दुध हाल्न पर्ने छ गाईको पूर्णिमाको दिन, दुध पनि तपाईँको पहिला एउटा त्यहाँ तल शिलामा खोबिलो रहेछ, अनि त्यो खोबिलोबाट बाँसको ढुङ्गोबाट चाहिँ दुध हालिदिनु पर्ने। अरू जातिले दुध हालिदियो भने तपाईँको समस्या ठुलो उत्पन्न हुने। सुन्नुहोस् है। अब फेरि त्यहाँ सिमलको वृक्ष छ, तपाईँको चाहिँ नाम्लाको फेरो पनि नपुग्ने। सुन्नुहोस्, त्यो ओडारभित्र कि जहाँ रसुवा उत्तर गए धाममा हामी गएका थियौँ। अब त्यहाँ पुर्नेको दिन एकपल्ट चाहिँ के गर्न पर्ने, दुध हालिदिनु पर्ने, गाईको दुध। त्यो पनि योन्जन हो कि के जातिले, तपाईँको वाइबा जातिले चाहिँ तामाङले अरूले दर्शन गर्न पाउने। जुन त्यो मन्दिरको कहानी मैले बुझ्दाखेरि सत्ययुगमा देवीसँग सम्बन्धित रहेछ। अनि त्यति मात्र होइन, जब तल तपाईँको बच्चाहरू किनकि शिला निस्किने, सुन्नु है, शिला तपाईँको 2-3 वर्ष भयो बढ्दै जाने अनि आफै उड्ने। जुन त्यो शिला उड्ने बेलामा अन्धधुन्द पानी पर्ने, बादल लाग्ने, गडङ गुरुङ गर्ने, जब अनि त्यो शिला फेरि उडेर जाने, कुनै अर्को ठाउँमा वारिपारी गरेर त्यहाँ स्थापना हुने, फेरि त्यहाँ नयाँ बच्चा आइहाल्ने। शिला जुन शालिग्राम भगवान्को जस्तो शिला उत्पन्न हुने आफै नेचुरल। जहाँ हामीले दर्शन गऱ्यौँ। अब दर्शन गर्दाखेरि त्यहाँका बासिन्दा भन्नुहुन्छ के छ, कसरी पूजा गरिन्छ। मन्दिरमा एकपल्ट चाहिँ एउटा टहरो राखेको छ, सिमलको वृक्ष छ। गुरुदेव महिनामा एकपल्ट पुर्णेको दिनमा के गरिन्छ, दुध हालिन्छ। यो दिन चाहिँ खन्न जोत्न केही गर्न हुँदैन, हामी बार्छौँ। जसले यहाँ आएर नराम्रो शब्द बोल्यो उहाँको उठीबास लाग्छ, केही बोल्नै हुँदैन। कतिको यहाँ लागिसक्यो, यहाँको कहानी जे मागो त्यही पुरा हुन्छ। तर हामी मन्दिरमा चाहिँ एकपल्ट बत्ती बाल्छौँ अनि गाईको दुधलाई बाँसको ढुङ्गोबाट पहिला त्यही शिलामा लगभग 20 वर्ष अगाडि टाढा पनि होइन, त्यही शिलामा चाहिँ भुइँबाट हाल्न पाइन्थ्यो। अब अहिले त्यही शिलामा के छ त भन्दाखेरि माथि सिँढी बनाएर अब पुजारी त्यो सिँढीमा चढेर अब माथिबाट हाल्न पर्ने कुरा बुझ्नु भने जब शिला होचो थियो भुइँबाट भेटिन्थ्यो, अब शिला हाइट भयो। अब त्यो हाइट भइसकेपछि के भन्दा माथि तपाईँको चाहिँ वाल लगाएर वालमाथि चाहिँ तपाईँको पुजारी चढेर अनि माथि तपाईँ त्यहीँ त्यो शिलामै तपाईँको चाहिँ एउटा आकार छ, त्यो आकारमा बाँसको ढुङ्गो राखेर अनि गाईको दुध चाहिँ जल धारा अर्पण। त्यसैको दायाँपट्टि फेरि बलि लिने देवी पनि हुनुहुन्छ। अब त्यहाँ पूजापाठ गर्नलाई एउटा पुजारीले गर्नुहुन्छ, जुन त्यहाँ पूजा भएन भने तामाङ जातिलाई दुःख दिन्छ, तर कुनै पनि त्यहाँ बत्तीको तेलको केही व्यवस्था छैन। मैले सोधेँ के छ यहाँको व्यवस्था, केही पनि छैन गुरु, एउटा दियोमा बत्ती बालिन्छ पूर्णिमाको दिन, गाईको दुध चाहिँ अनिवार्य चढाउँछौँ। ल त्यसो भएदेखि महिनामा नित्य पूजा त्यहाँ हुँदैन, महिनामा एकपल्ट दियो बाल्नका लागि हामी सधैँभरि तेल दिन्छौँ, एक वर्षमा 3 कार्टुन तेल दिन्छौँ, पुग्छ? पुग्छ। अत्याधिक खुसी लाग्यो भनेर जब चाहिँ हामीले 1 कार्टुन तेल लगेर तल दियौँ, जब यो तेल सकिन्छ हामीलाई कन्ट्याक्ट गर्नु, तर महिनामा चाहिँ पूर्णिमाको दिन चाहिँ 12 घन्टा दियो बालिदिनुहोस् भनिसकेपछि त्यहाँका बासिन्दाहरू, त्यहाँका सबै गुरुदेवहरू खुसी हुनुभयो। जब त्यहाँ भूमिको नाममा पनि अखण्ड दियो बल्ने भयो, जसले गर्दाखेरि चाहिँ पूर्णिमाको दिनमा पनि भूमिको नाममा बत्ती बल्ने भयो र नीलकण्ठेश्वर भगवानको नाममा पनि के हुने भयो त अखण्ड दियो बल्ने भयो। जहाँ जयोस टेलिभिजनको कार्यालयबाट चाहिँ हामीले त्यो जिम्मा लियौँ। भन्नुको अर्थ के हो त भन्दाखेरि जहाँ भगवानको दर्शन गरिन्छ, जहाँ नयाँ नयाँ ठाउँको दर्शन गरिन्छ, त्यो ठाउँमा के आवश्यक छ त्यो सहयोग गर्नु नै ठुलो कुरा हो। त्यसलाई भन्छ नित्यदान। यानि कि कुनै पनि तपाईँको त्यहाँ पाप छैन, कुनै पनि त्यहाँ आश पनि छैन, होइन? आश पनि नराखिकन भगवान्प्रति जसले सङ्कल्प गर्छ, जस्तै रिष्ठेभिरको सेतीदेवीमा हिजो भर्खर मलाई टेलिफोन आएको थियो, गुरुदेव तेल सकियो भनेर। त्यहाँ त लगभग 5-6 वर्ष भयो होला हामीले तेल दिएको, 3टा अखण्ड दियो बल्छन्। त्यहाँ भन्छु मैले, यहाँ धेरै आउजाउ हुन्छ अहिले, तेल पुग्छ पुग्दैन? अह गुरुदेव पुग्दैन तेल, बढी से चढाइदियो भने आधा लिटर तेल ल्याउँछन्, अरू नबनारायण कुरा बुझ्नु भने। र 3टा दियो त्यहाँ अखण्ड बल्छ, 6 वर्ष भयो हामीले त्यहाँ पनि तेल दिइरहेका छौँ। अब तेल सकियो, केही समयपछि अब दसैँमा घर जाने बेलामा तेल पठाउँछौँ। हो, यसलाई अब जस्तै अस्ति भर्खर हामी कहाँ गयौँ, रामेछापको तपाईँको पञ्चकन्या देवीमा, लेखु गाउँपालिका वार्ड नम्बर 7 मा, जहाँ त्यो मन्दिर नै मैले चाहिँ मेरो हातले उद्घाटन गरेर मेरै हातबाट शिलान्यास गरियो। जुन मन्दिरमा सुरुवात थिएन, अहिले मन्दिर तपाईँको हर भर त्यहाँको समिति टोल बसेर चाहिँ मन्दिरको ठुलो विकास भयो। जसलाई मन्दिरमा तेल दान गर्छ, दीप दान गर्छ, सङ्कल्प नगर, फलको आश नगर, यो चाहिँ के हो रे? नित्य दान हो रे। हो, यो बेलामा दान गर्नु सङ्कल्प नराखिकन जसले नित्य दान गर्छ उसका 21 कुल पार छन्, कुलदेवताको र पितृको आशीर्वाद वर्षिन्छ। जसले तपाईँको नैमित्तिक दान गर्छ, नैमित्तिक दान भनेको पाप नाश होस्, कार्यमा सिद्धि होस्, अनि जति मैले अहिलेसम्म जान र अन्जानमा गरेका गल्ती छन् यी सबै दूर हुन् भनेर आफ्ना चाहिँ गल्तीका लागि सुधार पाउनका लागि आफ्ना गल्ती सबै दूर भएर जुन अहिलेसम्म जान अन्जानमा गल्ती गरेको छ भने त्यसलाई तपाईँको सङ्कल्प भनेको गुरुदेवको वेदका मन्त्रलाई साँची राखेर जसले सङ्कल्प गरेर चाहिँ दान गर्छ त्यसलाई नैमित्तिक दान भनिन्छ। जान अन्जानमा गरेका गल्ती सबै दूर हुन्। एउटा दान हुन्छ दिन दुखी असहायलाई सहयोग गर्ने, एउटा दान हुन्छ सङ्कल्प गरेर गर्ने, वेदको मन्त्रद्वारा सिद्धि गरेर। जस्तै हामीले गुरुदेवलाई केही दियौँ अथवा कुनै केही काम गऱ्यौँ भने सङ्कल्प गर्छौँ पानी समातेर, त्यो एउटा दान हुन्छ। एउटा दान हुन्छ आफू खुसी गरेर आफूले मन परेको ठाउँमा साधु सन्त महन्त कुनै पनि दिन दुखी असहाय एकल महिला ज्येष्ठ नागरिकलाई गएर दिने दान पनि हुन्छ। यो चाहिँ आफू खुसी दिने दान भयो। गुरुदेवको वेदका मन्त्रबाट सिद्धि गराएर दिने एउटा दान हुन्छ। कुरा भन्नुभयो नि, जसले गर्दाखेरि जुन आफ्नो कामना पुरा होस् भनेर गर्ने दान अर्को हुन्छ। आफ्नो कामना मनको इच्छा आकाङ्क्षा पुरा होस्, जस्तै सन्तानमा लाभ होस्, कार्यमा सिद्धि होस्, अनि धनमा लाभ होस्, उन्नति प्रगति होस् भनेर जसले तपाईँको दान गर्छ, यो चाहिँ काम्य, किनकि कामना पुरा हुनका लागि गर्ने दान हुन्छ। एउटा नित्य दान, एउटा नैमित्तिक दान र एउटा काम्य दान, जुन कामना मेरो इच्छा आकाङ्क्षा पुरा होस्, जसलाई यी तिनवटा दानलाई मनमा कुनै पनि स्वार्थ नराखिकन भगवानप्रति यो मनलाई जसले समर्पित गरेर दान गर्छ अनगिन्ती फल प्राप्त हुन्छ। पद्मपुराणले पनि यही भन्छ, दान गर्दाखेरि ठुलो दान होइन, एउटा फुल रोपे पनि दान हुन्छ अरे सदनबेन। कुनै पनि नदी भएको ठाउँमा अथवा कुवा भएको ठाउँमा गएर एउटा फुल रोपिदियो भने अथवा बर पिपल आँप चाँप रोपिदियो भने पनि अनगिन्ती फल प्राप्त हुन्छ अरे। धन पैसा त्यहाँ प्रयोग गर भनेको छैन शास्त्रले। धेरै दान दिएर पितृ खुसी हुन्छन्, अह त होइन। स्वयं दानका लागि त कुनै पनि कुवामा जाऊ अनि दान गर, भगवानप्रति यो मनलाई समर्पित गर। कुनै पनि ठाउँमा गएर कुलपितृलाई अक्षता र पाती मात्रै भए पनि खुसी हुन्छन् रे। तर यो मन त कुल र पितृपट्टि के हुन पर्यो? समर्पित हुन पर्यो। र कुनै कुवामा गएर चाहिँ फुल रोप्नु, कुनै नदीमा गएर एउटा फुल रोप्नु, त्यो पनि पावन अवसर, जन्मदिन, नौराथाको बेला, आफू जन्मेको महिना, आफू जन्मेको बार पार जसले फुल रोप्छ त्यो फुल फुल्छ, झर्छ, नदीमा परेर बगाइदियो भने अरू कुनै धर्म गर्नै पर्दैन। पितृको त वैकुण्ठबाट चाहिँ गदगद हाँस्छन् रे। र घर आएको बेलामा श्राद्ध गर्दाखेरि पनि गरुडको पीठमाथि चढेर हाँस्दै हाँस्दै आशीर्वाद दिएर जान्छन् रे। त्यहाँ चाहे शत्रु लागुन् चाहे जोसुकै लागुन्, जसले पितृको आशीर्वाद पाएको छ। किन आज मेरो वंशले यति ठुलो काम गर्यो, मेरो बाबुले यति ठुलो काम गर्यो, मेरा छोराले यति ठुलो काम गरे, किनकि जुन फुल झरेको झर्छ तर बच्चा जन्मिनु ठुलो कुरा होइन श्रद्धालु भक्तजन, संस्कार चाहिँ ठुलो कुरा हो, पढाउनु ठुलो कुरा हो, मन्दिर बनाउनु ठुलो कुरा होइन, नित्य पूजा हुनु र अखण्ड दियो बल्नु ठुलो हो। अर्थ यानि कि पूजा गर्दैमा पनि कार्य सबै सिद्धि हुँदैन, मन चाहिँ समर्पित गर। एउटा फुलको बिरुवालाई खासै महँगो पैसा पर्दैन, रोप्यौ। तर भन्न खोजेको शास्त्रले के हो भन्दाखेरि बेला बेलामा त्यो नहुर्के नबढेसम्म त्यसको चाहिँ रेखदेख गरिरहु। जब हुर्क्यो नि सारा फुल तिम्रो त्यहीँ जान्छ। तर रोपेको तपाईँले हो र गरेको सङ्घर्ष तपाईँले हो। जुन फुल फुल्छ अनि झर्छ, तलाउ र नदीमा पुग्छ, यानि कि नदीबाट बग्छ। हामीले पिण्डदान गर्दा पनि नदीमा लगेर सेलाउँछौँ, जमराका सारा कुरा पनि तपाईँको अन्तिममा नदीमै लगेर बगाउँछौँ, हो कि होइन? बोल्नु त एकपल्ट हो। जसले यो फुल फुलिरहेको फुललाई तर तपाईँको चाहिँ नदीसम्म पुर्याउनका लागि जसले ठुलो सङ्घर्ष गर्छ त्यो हजारौँ गाई दान गरेको फल हुन्छ, करोडौँ दान गरेको चाहिँ के हुन्छ, फल प्राप्त हुन्छ। जसले मन्दिर र तलाउ अथवा कुवा, अझ पद्मपुराणले त यतिसम्म भन्छ कि कुनै सुक्खा ठाउँमा लगेर रोक्नु पऱ्यो, जहाँ सुक्खा ठाउँमा चाहिँ एउटा कुवा छ त्यो ठाउँमा चाहिँ जसले हुर्काउने काम गर्छ, फुल भयो, खैर भयो, पारिजात भयो, आँप भयो, चम्पा भयो, यस्ता कुरालाई र पिपल भयो। जुन पिपलको वृक्षमा जो बस्छ भनिन्छ नि, कुनै पनि पार्टी पौवा चौतारामा पिपल छ भने यो मेरो हजुरबाले रोपेको पिपल हो, हजुरबा बितेको कति वर्ष भयो, आहा उहाँको नाम त अमर रहन्छ। जुन पिपलले अक्सिजन दिन्छ सारा चाहिँ तपाईँको कार्य सफलता प्राप्त हुन्छ। शनि ग्रहको पनि त्यहाँ पूजापाठ गर्दाखेरि ग्रह दूर हुन्छ र हामी बस्दाखेरि हावा पनि अक्सिजन पनि दिन्छ, केही छिनको लागि पानीलाई पनि के गर्छ, ओत्छ। जसले यी पुण्य काम गर्छ कुल पितृलाई फुल र अक्षता मात्रै अर्पण गर र अखण्ड दियो बाल्देऊ। जब त सेतो अक्षता र पहेँलो फुल जसले पितृपक्षको यो पावन अवसरमा चढाउँछ, जसले यो बेलामा पितृ र कुलको के गर्छ, नाम लिन्छ। भोलि पक्षलाई बाह्रमष्ट कुल देवताको हो। जसले पितृको नाममा यो बेला यो मन समर्पित गर्छ, जो हाँसो ऊ नाचो, जो नाचो जीवनमा ऊ सबैभन्दा धेरै बाँचो। आजको आनन्दको हो।
कुलपितृलाई हरि अचेत पाती, सम्झे जाति हरि बिर्सिए नजाति। कुलपितृलाई हरि अचेत पाती, सम्झे जाति हरि बिर्सिए नजाति। कुलपितृलाई हरि अचेत पाती, सम्झे जाति हरि बिर्सिए नजाति। सम्झे जाति हरि बिर्सिए नजाति। पानी मूलको हरि आरती कुलको, देवतालाई हरि बगैँचा फुल फुलको। पानी मूलको हरि आरती कुलको, देवतालाई हरि बगैँचा फुल फुलको। पानी मूलको हरि आरती कुलको, देवतालाई हरि बगैँचा फुल फुलको। देवतालाई हरि बगैँचा फुल फुलको। कुलमा देउता हरि कुलैमा राजा, कुलकै कारण हरि घर शान्ति छ आज। कुलमा देउता हरि कुलैमा राजा, कुलकै कारण हरि घर शान्ति छ आज। कुलमा देउता हरि कुलैमा राजा, कुलकै कारण हरि घर शान्ति छ आज। कुलकै कारण हरि घर शान्ति छ आज। कुलको पूजा हरि कुलैको दियो, आधा जीवन हरि पूजामै सकियो। कुलको पूजा हरि कुलैको दियो, आधा जीवन हरि पूजामै सकियो। कुलको पूजा हरि कुलैको दियो, आधा जीवन हरि पूजामै सकियो। आधा जीवन हरि पूजामै सकियो। आज जस्तै पूजा भोलि नि होला, पूजा पाठ भई हरि गुज्रियोस् यो चोला। आज जस्तै पूजा भोलि नि होला, पूजा पाठ भई हरि गुज्रियोस् यो चोला। आज जस्तै पूजा भोलि नि होला, पूजा पाठ भई हरि कुल पितृलाई हरि अछेत पाती, सम्झे जाति हरि नसम्झे नजाति। कुल पितृलाई हरि अछेत पाती, सम्झे जाति हरि बिर्सिए नजाति। कुल पितृलाई हरि अछेत पाती, सम्झे जाति हरि बिर्सिए नजाति। सम्झे जाति हरि बिर्सिए नजाति।
भोलि बक्सेला 12 मस्त कुलदेवताको हो। अब हामी यो पितृसूक्त पाठबाट पितृको के गर्छौँ? पूजा गर्छौँ।
श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरु चरणकमलेभ्यो नमः। हरिः ओम। अग्नये कव्यवाहनाय स्वाहा, सोमाय पितृमते स्वाहा, अपहतः असुरा रक्षागुं शिवे दिखदः। जे रूपाणि प्रतिमुञ्चमाना असुराः सन्तः स्वधया चरन्ति। परापुरो निपुरो भरत्यनिष्ठां लोकान् प्रणुद तस्मात् अत्र पितरो मादयध्वं यथा भागमा वृखायध्वम् अमिमदन्त पितरहो यथा भागमा वृखाइखतः। नमो वः पितरो रसाय, नमो वः पितरः शोखाय, नमो वः पितरो जीवाय, नमो वः पितरः स्वधायै, नमो वः पितरो घोराय, नमो वः पितरो मन्यवे, नमो वः पितरो नमो वो गृहान्न पितरो दत्तसतो वः पितरो देस्मै तद्वः पितरो वास आधतः आधत पितरो गर्भं कुमारं पुष्कर स्रजं यथेह पुरुषो सत् ऊर्जं वहन्तिरमृतं घृतं पय किलालं परिश्रुतं स्वदास्त तर्पयेत मे पितॄन्। हरिः ओम। तदेवाग्निस्तद आदित्य तद्वायुस्तदु चन्द्रमा तदेव शुक्रं तद्ब्रह्मता आपः स प्रजापतिः। सर्वे निमेषा जगिरे विद्युत पुरुषा दधे नयनमूर्धनः त्रियञ्च न मध्ये परिजग्रभत्। न तस्य प्रतिमा अस्ति यस्य नाम महदेशः हिरण्यगर्भ इत्येष माहि गुंसेदित्येषा यस्मान्न जात इत्येषः। यखो ह देव प्रदिशो नुः सर्वाः पूर्वो ह जातः स उ गर्भे अन्तः स एव जातः स जनिष्यमाणः प्रत्यङ्जना तिष्ठति सर्वतो मुखः। यस्मात् जातं न पुरा किञ्च नैव य आव भुवः भुवनानि विश्वा प्रजाः प्रजयाः। सगुं सरराण त्रीणि ज्योतिगुंसे सतते सषोडशे येन द्यौरुग्रा पृथिवी च दृढा येन स्वतः भीतं येन नाकः यो अन्तरिक्षे रजसो विमानः।
पितृले भन्नुहुन्छ आज किनकि भोलि त पितृपक्ष समापन गर्ने दिन हो, भोलि त के हो? औँसी हो। जसले आजको दिन हजुर यहाँ आए पनि नआए पनि, पितृको नाममा फोटो राखे पनि नराखे पनि, जो आउनुभयो आज अखण्ड दियोको दर्शन र आज र भोलि विधिपूर्वकले पूजा गर्नुभयो भने कार्यमा सफलता प्राप्त हुन्छ। किन भन्दाखेरि यो त 16 दिनसम्मको अनुष्ठान हो, 16 दिनसम्मको यज्ञ हो यो, जहाँ पितृको नाममा 16वटा दियो 2 गतेबाट बलिरहेका छन्। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि भोलि एउटा कालो बुटी पाइन्छ। बुटी थाहा पाउने को को हुनुहुन्छ? हात उठाउनु त। जय होस्, किनकि कोही कोहीलाई थाहा रहेछ, हात झार्नुहोस् ल। थाहा हुनेलाई धन्यवाद, नहुनेलाई चाहिँ फाइदै हुन्छ। स्वयं भोलि एउटा के हुन्छ? कालो बुटी पाइन्छ। सुन्नुहोस् है, कालो बुटीलाई के गर्ने भने सन्ध्यकालमा, यो अहिलेको कालो बुटी चाहिँ धेरै नै तपाईँको कडा छ, धेरै नै सङ्घर्ष गरेर बनाएको छ। जसले भोलिको सन्ध्यकालमा टाउकामा 3 पल्ट घुमाएर या 7 पल्ट घुमाएर, सुन्नुहोस् है, एउटा घर अगाडि दोबाटामा खाल्डो खन्ने, त्यहाँ आफूलाई मन नपर्ने, अब आफूलाई के हो कसो कुरो बुझिहाल्नुहुन्छ, सर र नाम वाचन गर्ने, हामीले दिएको मन्त्र वाचन गर्ने, ठ्याक्क त्यसलाई के गर्ने, खाल्टोमा हालिदिने, खाल्टोमा हालेर पुर्दिने, पुर्दिएर लागु लगाउनको मन्त्र र जिउ बाँध्ने मन्त्रले पढ्ने, आफ्नो जिउ चाहिँ बाँध्ने, फेरि सल्केला कुरा बुझ्नुभयो नि। अनि जब तपाईँको त्यहाँ फेरि मन्त्र नहुनेलाई समस्या पर्ला, मन्त्र नहुनेले चाहिँ रक्षा गर भगवती काली, हामी हजुरको शरण पऱ्यौँ, जे गरे पनि हजुरले गर्नुहोला भन्ने। अनि त्यहाँ खाल्टो खनेर पुर्दिसकेपछि 7 पल्ट या 3 पल्ट दाहिने खुट्टाले हानिदिने। अब दाहिने खुट्टाले हानिदिइसकेपछि त्यहाँ हेर्दै नहेर्दै थपक्कन घर आउने। कुन बुटी? कालो बुटी। बाँकी रहन्छ सेतो। अब भोलि मात्रै निकाल्छौँ हामी, त्यो 16 दिनसम्मको चाहिँ अनुष्ठानमा छ। अनि जब तपाईँको सेतो बुटी चाहिँ आफू सुत्ने सिरानी मुनि, यानि कि अब आउने पितृपक्ष अथवा सिरानीमा भन्दा पनि कुनै पनि चोखो ठाउँमा चाहिँ राख्ने 1 वर्षसम्मको लागि। यसले चाहिँ के गर्छ भन्दाखेरि नराम्रो नेगेटिभ कुरा र पितृ अगति परेका, अकालमा मरेका, जो काल नआइकन मरेको छ त्यसको आत्मालाई, जुन त्यो आत्माले दुःख पाएको छ, तपाईँको घरमा दुःख नदिने काम गर्छ, तपाईँको घरमा शान्ति हुने काम गर्छ, तपाईँको घरमा नराम्रो चिजलाई त्यसले आउनै दिँदैन। के काम गर्छ? अकाल मृत्यु भएकोलाई रोक्ने काम गर्छ। कालोले चाहिँ तपाईँको जासु र शत्रुको नजर जताबाट आयो नजर उतै जान्छ। जुन कालो बुटी चाहिँ अत्याधिक राम्रो छ भोलिको बुटी, जसलाई हामी भोलि दिन्छौँ। पूजा सकिसकेपछि 4, 3:30 बजे, 3:45 सबैले बुटी पाउनुहुन्छ। र पितृको लागि जसले आज बत्ती बाल्छ अब 16वटा दियोमा, जसले 16वटा जनाई, 16वटा सुपारी, 1 मिटर सेतो कपडा, पहेँलो फुल, सेतो फुल, अक्षतालाई पानीमा जल हालेर त्यसलाई के गर्ने, पखाल्ने, अनि शुद्ध कालो तिल। अब हामी के गर्छौँ, हाम्रा जिउ शरीरमा भएका चाहिँ अकालमा मरेका पितृको लाई शान्तिका निमित्त, र हाम्रो जिउ शरीरमा पितृदोष छ, हाम्रो परिवारमा पितृदोष छ, हाम्रो जन्मकुण्डलीमा पितृदोष छ भने पनि के हुन्छ, दूर हुन्छ। अब सुन्नुहोस् है, भोलि त के हो, औँसी हो। पर्सिबाट यदि बायो आउँछ भने पनि बायो खुलेर आउँछ। भोलि पक्षलाई भगवती काली माताको हो। शान्त भएर सुन्नुहोस् है, पर्सिबाट के हुन्छ, बायो आउने छ भने पनि बायो खुलेर आउँछ। किन भन्दाखेरि सोह्र श्राद्धको बेलामा जसले तपाईँको चाहिँ यो अगति परेकालाई मन्साउँछ, देवीको पनि शक्ति बढ्छ। पर्सिबाट भगवती काली नवदुर्गा देवी पनि भन्नुहुन्छ, पहिला तिम्रा घरका पितृ बुझाऊ, अगति परेका मरेकालाई बुझाऊ। औँसी पक्षमा पितृलाई विसर्जन गरिसकेपछि भोलिपल्ट प्रतिपदा तिथिबाट मेरो पक्ष सुरु हुन्छ अरे। भगवती कालीले पनि नवदुर्गा देवीले पनि यो भन्नुहुन्छ, तिम्रा पितृ र कुल बिग्रियो भने त मेरो पनि केही लाग्दैन। कुरा बुझ्नुभयो नि? त्यही भएर दसैँ आउनुभन्दा पनि पहिला सोह्र श्राद्ध आउँछ। यो सोह्र श्राद्धको पावन अवसरमा जसले राम्रोसँग अन्साई मन्साई गर्छ, जसले राम्रोसँग के गर्छ, अगति परेकालाई धूप दिन्छ। आज हामी के गर्छौँ, आगाको कोइलामा तितेपातीको धूप, अझ धुपीको धूप, गकुलको धूप पनि चल्छ। किन? अनि गाईको धूप। आज कुनै पनि अगरबत्ती नबाल्ने, मात्र आगोको कोइलामा आफ्ना पितृलाई आफ्नै हातले आफ्नो नाम थर गोत्र सम्झेर चाहिँ हजुरहरूको पितृको वैकुण्ठमा बाँचोस्। जुन अकालमा मृत्यु भएको पूजा हुँदैछ आज। श्राद्ध त हामीले घर गरिसक्यौँ, गुरुदेव ल्यायौँ, सङ्कल्प गऱ्यौँ, मन्त्र सिद्धि गऱ्यौँ। हामी के को पूजा गर्दैछौँ? अकालमा मरेका काँचो बायो भन्छ, जागित्र भन्छ, पिसाद भन्छ। हो, यसको चाहिँ हामी के गर्दैछौँ, पूजा गर्दैछौँ। हल न, जसको मन केन्द्रित हुन्छ उसको मात्रै कार्य सफल हुन्छ, किनकि यो एउटा पावन अवसर हो। जब पूजामा त चुपचाप बस्नुपर्छ, जब भजन बजेपछि नाच्ने उफ्रिने त तपाईँको भएका नसा पनि ठिक हुन्छन्, पसिना आयो भने रोग पनि जान्छ हो। गमक्क भएर बस्नु हुँदैन, पितृले पनि आशीर्वाद दिनुहुन्न। जब पूजामा आएपछि चाहिँ सुरु भयो पूजा, बोल्ने होइन, पछाडिपट्टिको मान्छेले चाहिँ चिमाटी पनि उसलाई हातले धकाल्ने, तर आफू नबोल्ने। कुरा बुझ्नुभयो? किनकि पितृ रिसाउँछन्। त्यसले गर्दाखेरि पूजामा चाहिँ ध्यान आनन्दले जसले गर्छ कार्यमा सफलता प्राप्त हुन्छ। पितृपट्टि यो मनलाई के गरौँ, समर्पित गरौँ। स्वयं पितृदेवताले भन्नुहुन्छ यहाँ, जसले विधिपूर्वकले पूजा गर्छ, जसले पितृपट्टि आज यो मनलाई के गर्छ, समर्पित गर्छ, आफ्नो घर परिवार छोरा छोरी सबैको शान्ति होस्, पितृको पनि वैकुण्ठमा बास होस्, अगति पर मरेका बीचमा मरेका जे जति छन् यो धरतीमा परमुक्ति भएका सबैको आत्मा शान्तिका निमित्त हामी के गर्दैछौँ, पूजा गर्दैछौँ आनन्दले है, नआत्तिकन। गाईको दुध, घिउ, मह, चिनी, दही, दुध एउटा कलशमा रेडी, तलबाट शुद्ध जल ल्याउने, एकदम आनन्दले नआत्तिकन, 10 मिनट ढिलो होस् नआत्त्यौँ। बोली बक्सेलाई पितृदेवताको हो। पितृले भन्नुहुन्छ गाईको दुध भयो, काँचो दुध भयो भने अत्याधिक पितृ खुसीले, गाईको काँचो दुध भयो भने पितृलाई खुसीको सीमा हुँदैन रे। पद्मपुराणले प्रष्ट पार्छ। कालो फुल चल्दैन, कालो कपडा चल्दैन, तर फेरि तिल चाहिँ पितृलाई मनपर्ने कालो कुरा भन्नु भने फुल चल्दैन, कपडा पनि चल्दैन, तर पितृदेवताको लागि के कालो तिल भयो भने अत्याधिक खुसी हुन्छन्। तितेपाती, गाईको घिउ, मह, चिनी, त्यहाँबाट गएर दही, दुध, गाईको दुधबाट बनाएको खीर पितृको लागि, अनि आगाको कोइलामा के त धूप, जसलाई सेतो र पहेँलो फुल र सेतो अक्षता यानि कि केसरीको अक्षता पनि बनाऊ। अब केसरीको अक्षता चाहिँ जसले पितृको पूजा गर्ने बाबा आमा हुनुहुन्न उहाँले मात्रै, फेरि अरूले होइन है। अहिले चाहिँ म भन्छु पूजा विधिगतले गर्नुपर्छ। पहेँलो अक्षता पनि रेडी पारौँ। जसले यो विधिले पूजा गर्छ भन्नुहुन्छ पितृले, एकजनाले नै वंश उद्धार गर्छ जसले पितृको भक्तिभावले पूजा गर्छ, कार्यमा सफलता प्राप्त हुन्छ। बेललाई प्रयोग गर्नु हुँदैन आज, जब राजमास भनी खानु हुँदैन, जब आजको दिनभरि यहाँ पद्मपुराणले भनिदियो गोलगेरा पनि नखानु, बाख्राको दुध भयो भने पितृ भागिहाल्छन् त्यो कुरा भन्नुभयो नि। गोलगेरा त यहाँ त टमाटर भन्छ, यसलाई निषेध गरिदियो भने चाउमिन त कुरो आफै बुझौँ हो कि होइन? बोल्नु न हो, गमक्क नपन्नु। गोलगेरा निषेध छ, बाहिर गएर अरूले छोको नखाऊ, मुसुराको दाल नखाऊ, दायाँ बायाँ कसैको कुरा नसुन, झुटो नबोल, अरूसँग आज अरू होटेलतिर दायाँ बायाँ पानी पनि नखाऊ भन्थ्यो यहाँ पद्मपुराणले। जसले पितृको जो भक्ति भावमा बसेको छ अरे, के खाने त भन्दाखेरि दही खाने, दुध खाने, स्याउ खाने, केरा खाने, फलाहार खाने, चिया खाने, नरिवल खाने, प्रसाद खाने रे आज। तर दायाँ बायाँ मनलाई कन्ट्रोल गर, किनकि आज धेरै दुःखद घडीमा पनि छन्। हामी धेरै पितृको पूजा गरेका छौँ, अनि पितृको पूजा गर्दा गर्दा एकजनाले गर्दा कसैले चाहिँ तपाईँको खाइदियो, त्यही मान्छे भित्र पूजामा आयो भने त्यो पूजा निष्फल हुन्छ अरे। त्यही भएर भोक लाग्यो ठिक छ, कन्ट्रोल गर्न सकेन, बस्नै पर्छ त शास्त्रले भनेन, तर केसम्म शास्त्रले भन्ने भने एउटा भेटी राख्नु, मलाई अत्याचार भयो, भोक लाग्यो, म खान्छु, बस पायो। त्यो गऱ्यो भने चाहिँ फेरि के भयो अरे, अनगिन्ती फल पायो अरे। तर बाहिर पनि जाने चिरिप्प फेरि यहाँ पनि आएर बस्यो भने त्यो अर्थ छैन अरे। पितृ आशीर्वाद होइन, श्राप दिन्छन्। हामीलाई दुःख परेको उहाँले बुझ्नुहुन्छ, हामीलाई पीडा परेको बुझ्नुहुन्छ, दबाई खाना छ त्यो पनि बुझ्नुहुन्छ, हामी बिरामी छौँ त्यो पनि बुझ्नुहुन्छ, तर भगवान्लाई बक्साउनुपर्छ। पितृको बेलामा आज तोरीको साग खाऊ, अदुवाको अचार खाऊ, एक छाक खाना पनि खाऊ भनेको छ यहाँ। छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भाग, सालको टपरी बुहारीको हात, मसिनो चामल घिउसँग भात, यति भयो भने पितृ सबै खुसी हुन्छ। बुझ्नुभयो नि? सालको टपरी रे, जुन खिर राख्ने छ, पायस भनिन्छ, त्यसलाई सालको टपरीमा राख, नरिवल सालको टपरीमा राख र मन्दिरमा गएर कुनै पनि गुरुदेवलाई केही दान दक्षिणा देऊ, सिधा देऊ। त्यो पनि भएन भने कन्या केटी छोरीको छोरो, छोराको होइन, छोरीको छोरालाई दान दियो भने अनगिन्ती फल प्राप्त हुन्छ अरे, जुन आज शास्त्रले पनि यही बताए। अनि खाऊ, बल्ल खाऊ। तर यो त महालय पर्व हो, जहाँ घर माइती र ससुरालले पनि गर्ने एउटा पावन अवसर हो, जुन वर्षमा एक दिन आउँछ। यसका लागि एकछिन भोकलाई कन्ट्रोल गर्नुपर्छ। भोलि हामी पनि मरेपछि जाने त त्यही कहाँ हो त, पितृ भएकै ठाउँमा हो। जसले आज पितृको नाममा के गर्छ, यो मनलाई समर्पित गर्छ। जसले आज गरिबीलाई दान दिन्छ, उखु जौ गहुँ भएको बाली नाली कसैले चाहिँ गुरुदेवलाई अथवा पुण्य कामको ठाउँमा चाहिँ दान दिन्छ भने त्यसले 21 कुल पार थाल्छ अरे। के जौ गहुँ उखु जस्ता तिल भएको बाली अथवा खेतबारीमा जहाँ फलेको छ यो दान यानि कि पुण्य ठाउँमा, मन्दिर बन्ने ठाउँमा गुरुदेवलाई कसैले दान गर्छ भने अनगिन्ती फल प्राप्त हुन्छ अरे। यदि यो दान सुन दान तिल दान भयो, 7वटा बाहुनलाई भोलि टिको लगाइदिने, केही खानेकुरा खाना दिने हैन, कुनै पनि साधु सन्त महन्तलाई पूजा गरेपछि जसले खाना दिन्छ अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। यानि कि यस्तो छोरो होस् रे जुन तपाईको गया धाममा गएर श्राद्ध गरोस् रे। सुन्नुहोस् है, कहाँ? गयाधाम, गयाधाम क्षेत्रको हो, उत्तर गयाधामको हो, उत्तर गयाधामको हो। जसले गया क्षेत्रमा गएर पूजा गर्छ अथवा श्राद्ध गर्छ रे, 21 कुल पार तर्छन्, कार्यमा ठुलो सफलता हुन्छ रे। जब तपाईका पितृले पनि जान अन्जानमा गरेका गल्ती के गर्छन्, सबै दूर गर्छन् रे। जुन छोरा मान्छेले पुत्रले गया क्षेत्रमा गएर श्राद्ध गर्छ रे। उत्तर गयाधाम गया क्षेत्र यो भनेको अति पवित्र, जहाँ तपाईको वेद्रवतीमा रहेको छ रसुवा जिल्लामा। अनि तपाईको गोकर्णमा गएर जसले श्राद्ध गर्छ, स्वयं पितृले भन्नुहुन्छ कार्यमा सफलता प्राप्त हुन्छ, हाते चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ रे। गोकर्णमा पनि गएर के गर्नु, श्राद्ध गर्नु रे। सुन्नुहोस् है, त्यहाँबाट गएर गया क्षेत्रमा, अनि त्यहाँबाट गएर कहाँ गएर गर्ने त, पुष्कर तीर्थमा गएर पनि श्राद्ध गर्दाखेरि अति राम्रो हुन्छ रे। जसले गर्दाखेरि कार्यमा सफलता, उन्नति प्रगति हुन्छ, गरेको काम सफलता प्राप्त हुन्छ, स्वयं पितृको के हुन्छ, आशीर्वाद वर्षिन्छ। कर्णली तीर्थ भयो, अनि त्यहाँबाट गएर चाहिँ बद्रीनाथ हो, हरिद्वार भयो। यी क्षेत्रमा जसले त तपाईँले श्राद्ध गर्छ, पितृको नाममा एउटा बत्ती बालिन्छ अरे। भन्नुहुन्छ पितृले यहाँ एकजनाले गर्दाखेरि नै वंशको उद्धार हुन्छ, तिमी यस्तो पुण्य काम गर, सन्तानमा लाभ हुन्छ, छोराछोरी पनि राम्रो जन्मिन्छन्, जब कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति र प्रगति हुन्छ, भगवानले पनि के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। जुन पुत्र होस्, मेरो कामना पुरा होस्, मैले आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर पितृपट्टि यो के गर्छ, यो मनलाई समर्पित गर्छ। जसले यो मनलाई समर्पित गर्छ, भगवान भन्नुहुन्छ यहाँ पद्मपुराणले भन्छ, जस्तो तपाईको ललिता, मायापुरी, हरिद्वार, पुष्कर क्षेत्र, मित्रपद, केदार, गङ्गासागर, जसले गयामा गएर पिण्डदान गर्छ भने त अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जो श्राद्धको दिनमा पितृको काम गर्दाखेरि मौन बस्छ, धेरै बोल्दैन, छोरा सन्तानमा राम्रो हुन्छ, 21 कुल पार तर्ने सन्तान जन्मिन्छ, बुद्धिजीवी जन्मिन्छ, भगवानप्रति आस्था र विश्वास राख्छ। औँसीको दिन जसले पितृको नाममा बत्ती बाल्छ, औँसीको दिन जसले गाईलाई खाना दिन्छ, औँसीको दिन जसले गुरुदेवलाई दान गर्छ। र अनि अर्को तीर्थ भनेको छ यामुना तीर्थ, जहाँ यामुना हामी गयौँ, जुन जल हामी भोलि सबैलाई दिँदैछौँ। कुन तीर्थ रे? यामुना तीर्थ। यामुना तीर्थ। अनि त्यहाँबाट गएर चाहिँ उत्तर गया धाम। भोलि 5-7 वटा तीर्थका जल चाहिँ हामी भोलि के गर्छौँ, घरमा लगेर अभिषेक अर्पण गर्छौँ अनि बुटी लान्छौँ। भोलिको लागि त हाम्रो अति राम्रो दिन हो। अनि जब एक 16 श्राद्धको अवधिभित्रमा आएका पितृलाई जल, गाईको दुध, गाईको घिउको धुप, अनि त्यहाँबाट गएर चाहिँ हामीले 5 कुरा मिलाएर जल भोलि दियौँ भने आशीर्वाद दिएर चाहिँ तपाईँको चाहिँ गरुडमाथि चढेर चाहिँ जानुभयो भने हाम्रो सन्तानमा केहीको पनि कमी हुँदैन श्रद्धालु भक्तजन। तर भोलि चाहिँ एक भक्ति बस्ने, भोलि त खाँदै नखाने। सुन्नुहोस् है, भोलि मात्र के खाने? फलफुल खाने। भोलि के हो? पितृ विसर्जन। पितृलाई भोलि विसर्जन गरिसकेपछि मात्रै देवी भगवती कालीको त प्रसिबर आगमन हुन्छ। जब यदि पितृ खुसी हुनु भएन भने के छ, देवी भगवती कालीको पनि यहाँ लाग्ने होला केही पनि छैन। जसले गर्दाखेरि अब रह्यो के, उत्तर गया धाम। उत्तर गया धाममा हामी नयाँ सालमा कार्यक्रम गर्छौँ। हामी सबैजना गएर गुरुदेव राखेर अनि हामी पितृको चाहिँ पूजा गराएर पितृपट्टि यो मनलाई समर्पित गरेर जब चाहिँ अहिलेसम्म लागेका पितृदोष दूर गर्नका लागि हामी 3-4 दिनको कार्यक्रम राख्छौँ। र अब केही समयमा दसैँपछि तिहार अगाडि धेरै चाहिँ होइन, 24 घन्टासम्मको अखण्ड दियो बालेर 16वटा दियो बालेर कार्यक्रम हुँदैछ। कहाँ? गोकर्णमा। एउटा पालो हालिन्छ, बुझ्नुभयो?
पालभित्र बसिन्छ, दुई तिनवटा स्पिकर राखिन्छ, अनि दुईवटा तिनवटा प्राविधि हुन्छन्, म हुन्छु, आयोजक हुनुहुन्छ, अनि सबैलाई त्यहाँ आएर चाहिँ पितृको नाममा बत्ती बालेर हामी बगाउँछौँ गाई तिहारी औँसीभन्दा अगाडि। र गाई तिहारी औँसीमा फेरि हामी कार्यक्रम यहाँ गर्छौँ। जब गोकर्णपछि अनि हामी कहाँ जान्छौँ? गया क्षेत्रमा। र भगवानको साथ सहयोगले साथ दियो भने हामी यमुना तीर्थमा पनि जान्छौँ। कहाँ रहेको छ यो भन्नु त? दिल्लीमा, होइन? किनकि जब त्यो जल पनि हामीले सिद्धि गरेर हो, यस्तो ठाउँमा भन्छन् यहाँ पितृले धेरै होइन थोरै 5 रुपियाँ जम्मा पार वर्षमा एकपल्ट जाउरे, त्यहाँ धेरै पैसा खर्च गरेर होरी गरेर कराएर पितृ खुसी हुँदैनन्। सम्पत्ति धेरै नदेखाऊ। अनि आज के छ, के भन्छ यसलाई, चाँदीको थालीमा पूजा गर, चाँदीको थालीले पितृको पूजा गर, चाँदीको कसबाट जल देऊ रे, चाँदीको दियोमा बत्ती बालिदेऊ। आहा, यति पितृ खुसी हुन्छन् कि त्यो कुरा गरेर साध्यै छैन। काम त गर तर विधिपूर्वकले गर। एक वर्षको बर्थडेमा एउटा चाँदीको थाली किनिदिनु, पितृ त्यसै खुसी हुन्छन्। धेरै गुरुदेवलाई पैसा दिनै पर्दैन हो। अनि एउटा सानो दियो किन्नु, श्राद्धमा त्यही दियो बाल्दैन। आहा, हामी त भन्छौँ छोरो राम्रो भएन, ए भगवान् संस्कार त सिकाउँ, छोरी राम्री भएनन्, अनेक कुरा गर्छौँ, अनेक कुरा गर्छौँ, के के सारा कुरा किन्छौँ, एउटा दियो किनौँ होइन, बर्थडेमै किने पनि पुग्छ, एउटा थाली किनौँ, कर्मपात्र किनौँ। श्राद्धकै एक सेट सामान छुट्टै राखिदिनुपर्छ, किनकि त्यो श्राद्धमा मात्रै परेको होस्, कुलको कुलकोमा मात्रै परेको होस्, भगवतीको भगवतीको मात्रै परेको होस्, ताकि त्यो दियो पनि छुट्टा छुट्टै होस्। अब एउटा श्राद्ध आयो, एकैचोटि किन्न सकिँदैन, एउटा थाली किन्ने, एकपल्ट दियो किन्ने, एकपल्ट कर्मपात्र किन्ने, एकपल्ट चगटीको व्यवस्था गर्ने, गुरुदेवलाई व्यवस्था गर्ने, आफू बस्ने व्यवस्था गर्ने, गाईको घिउ बट्टामा राख्ने, तितेपाती राख्ने, अनि त्यो धुपीको धुप ठिक पार्ने, यी सबै कुरा एउटा चोखो बट्टामा ठिक पार्ने मात्र श्राद्धमा। एकादिष्ट श्राद्ध, महालय, एक पार्वण श्राद्ध, यी सबै श्राद्धमा चाहिँ के गर्ने त पितृको लागि छुट्टै होस् रे। ओहो, यति तपाईँको अझ एउटा धुपौरो भयो छुट्टै होस्, अनि तपाईँको कपुर बत्ती भयो, एउटा तपाईँको चाहिँ भट्टामा राख्ने शुद्ध चामल, आफ्नै घरको चामललाई सग्लो बनाएर तपाईँको कुर्का कुर्का सबै फ्याँकेर एउटा बट्टामा राख्ने रे। अनि तपाईँको अर्को के गर्ने, जुन जौ तिल छ नि, जौ तिललाई तपाईँको तिल छुट्याएर, जौ पनि पवित्र हो, तिल छुट्टै हुन्छ, अनि त्यो तिललाई एउटा बट्टामा राख्ने रे। श्राद्धमा हतार हतार त खोज्ने होइन, ट्याक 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 बट्टामा। आहा, पितृ त यति खुसी हुन्छन् कि त्यो केही गर्नै पर्दैन। बुझ्नुभयो? तिल छुट्टै, जौ छुट्टै, गाईको घिउ छुट्टै, तितेपातीको धुप छुट्टै, अनि धुपीको धुप छुट्टै, गाईको घिउ छुट्टै, शुद्ध अक्षता छुट्टै, चगटी छुट्टै, दियो छुट्टै, कर्मपात्र, यी सबै सामान पितृको लागि त्यो महँगो पनि पर्दैन। यी सबै सामान ठिक्क पारेर फेरि पितृले भन्छन् धेरै धन सम्पत्ति भएर पनि धेरै नदेखाऊ। सुन्नुहोस् है, सम्पत्ति नभएर पनि बरु म खुसी हुन्छु, मसँग माग। सम्पत्ति छ भन्दैमा फेरि धेरै देखायो भने पनि पितृले आशीर्वाद दिँदैन। पितृ खुसी पार्न धेरै गाह्रो छ। सम्पत्ति धेरै भएर सुन चाँदी सबै कुरा निकालेर पनि पितृ खुसी हुने होइनन्। तर सिस्टममा मलाई चाहिने मात्रै कुरो निकाल। अनि बुहारीले कपाल पुरै छोप्नुपर्छ। जुन दिन श्राद्धमा एउटा कपाल देख्यो भने त्यो श्राद्ध निष्फल हुन्छ। र श्राद्धको दिनमा गुरुदेवलाई गुरुदेव के भन्छ, नुन लाग्यो, दाल कस्तो भएछ, पकाउनु त जानेन थिएँ, लाग्यो कि लागेन त्यो नभन्नु होला। फेरि रक्षा गर पितृदेवता भन्नु त एकपल्ट, किनकि स्वयं अब यहाँ पितृले भन्नुहुन्छ फेरि दिँदाखेरि, अब अहिले त आमा दिदीबहिनीले पटुका लाउँदैन, पटुका तपाईँको खुस्किन हुँदैन, बलियो हुनुपर्छ। लागेको पटुका, लागेको कपडा शुद्ध पवित्र हुनुपर्छ पितृको पूजा गर्दाखेरि। र सबैलाई दिएर अन्तिममा मात्रै श्राद्ध गर्ने कर्ताले खाने रे। भनेको अर्थ आज पनि यहाँ सबै यो पितृको भनेको त त्यहाँ 16वटा दियो सबैको नाममा पूजा गर्ने, आफ्नै हातले पूजा गर्न पाएका छौँ। हामी गयामा जान पर्थ्यो, उत्तर गया धाम जान पर्थ्यो, इन्डिया जान पर्थ्यो, तर आज जय होस् टेलिभिजनको कार्यालयमा हामीले हाम्रै हातले पूजा गर्न पाएका छौँ। हो कि होइन बोल्नु त? त्यो मात्रै होइन सज्जनबिन, 16वटा अखण्ड दियो, यो चाहिँ ठुलो कुरा मान्छु म त। यो 16वटा दियो जोगाउन गाह्रो छ पालेलाई, 16वटा दियो हेर्नलाई धेरै गाह्रो छ, जोगाउन धेरै गाह्रो छ। जुन दिन त्यो दियो प्रज्वलन भयो अहिलेसम्म एउटा दियो पनि निभेको छैन। राति पनि ढोका पुरै खोलिदिनुपर्छ, अक्सिजन पुग्दैन। र जब जसले 16वटा दियो आज दर्शन गर्छ, मेरो पनि यो दियो हो है भनेर जसले के गर्छ, त्यो मनलाई समर्पित गर्छ अरे। त्यही भएर म त जान्छु, जहाँ पनि दानै गर्छु। दान गर्नु जस्तो ठुलो चिज त म केही पनि मान्दिनँ। कहाँ मन्दिर छन् मन्दिर बनाऊँ, होइन? कहाँ तेल पुगेन तेल दिउँ, को अनाथ छ। अब भनेको छ यहाँ शास्त्रले, कुनै बटुकलाई के दान दियो, जो गुरुकुल परिरहेको छ उसलाई दान गर। तिमीले दिएको दान पितृपक्षमा बत्ती बलोस्, तिमीले दिएको दान मन्दिरमा गएर बत्ती बलोस्, तिमीले दिएको दान गुरुदेवले मात्रै सबै कुरा खाइदियो भने चाहिँ अर्थ छैन फेरि, बुझ्नुभयो नि? किनकि त्यो सही ठाउँमा गएर बल्नु पर्यो अरे। जब के हुन्छ, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। जब तिमीले दिएका कपडा गुरुदेवलाई लगाइदिनु पर्यो अरे, फेरि टोपी दिनुहोस्, धोती दिनुहोस्, गन्जी दिनुहोस्, मलाई भनेको होइन कि जुन गुरुकुलका बच्चाहरूलाई भने उहाँलाई दिइसकेपछि उसले प्रयोग गरिदिनु पर्यो अरे। चामल दान गर्नुहोस् त्यो बेलामा, अनि त्यहाँबाट गएर एक छाक मात्रै भए पनि भोजन, एक छाक भोजन जसले खाना दिन्छ, तर त्यो आहा क्या मिठो भनेर चाहिँ बटुकले खाइदिनु पर्यो अरे। दिन त दिने, तर नाम मात्रै त्यो होइन कि बरु थोरै दिने, 6 महिनामा एकपल्ट दिने मिठो दाल भात तरकारी अचार दही दुध, यति भनेपछि पुगिहाल्यो।